मैले चाहिँ आज यो चाउमिनमा चाहिँ यो इन्ग्रिडियन्ट्सहरू लगाएर बनाउँदैछु। यो भेजिटेबल्सहरू, साग छ, बन्दाकोपी अनि सिमी, त्यस्तै के गाजर, प्याज, पोर्क, अनि त्यस्तै यहाँ छ मटर अनि अन्डा, त्यस्तै गरी धनियाँ, टमाटर, प्याज, त्यस्तै त्यस्तै इन्ग्रिडियन्ट्सहरू लगाएर चाउमिन बनाउन आँट्दैछु है त। हेलो, नमस्ते एभ्रिवान। आज पनि म खाजा खान लागिरहेको छु र आज चाहिँ मेरो खाजामा छ मिक्स चाउमिन। यहाँ चाहिँ पोर्क र एग मिक्स गरेर अरू भेजिटेबलहरू लगाएर बनाएको छु। यसले चाहिँ अलिकति देखेन जस्तो छ, यहाँ यस्तो छ। ओके, म चाहिँ सुरु गर्न थालेँ है त। यहाँ टमेटो केचप छ छेउमा, टमेटो केचपमा अलिक मिक्स गर्नु पर्यो। मलाई चाहिँ चाउमिनहरूमा नुडल्स भन्दा पनि बढी भेजिटेबलहरू एकदम मनपर्छ, त्यही भएर एकदमै बढी भेजिटेबलहरू लगाएर बनाएको। आधी त खाइ पो सकेँ। लाइन गइरहेको थियो, भर्खर आयो।
लास्टमा चाहिँ अलिकति मासुको पिसहरू र भेजिटेबल धेरै रहेछ क्या। यो चाउमिनमा पनि लगाएको धेरै जस्तो भेजिटेबलहरू चाहिँ आफ्नै बारीको अर्ग्यानिक। फाइनल्ली मैले सबै चाउमिन खाइसकेको छु। Thanks for watching everyone. अनि आउँदो समयमा पनि यसरी नै मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। अनि त्यसै गरी जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you very much. See you next video. Bye bye.